प्रसाद भुसाल तथा सहसंयोजक राजेश थापा, रमेश कार्कीज्यू लगायत सम्पूर्ण कार्य समिति परिवार बुटोलदेखि यही कार्यक्रमलाई महत्त्व दिएर पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र यस गुल्मी चारपाला रुपन्देही सम्पर्क समाज परिवारको तर्फबाट मिरा कोषका अध्यक्ष, जसले उहाँको सहयोगले गर्दा यो तेस्रो रनिङ सिल, यो पहिलो, दोस्रो, तेस्रो रनिङ सिल क्रमशः उहाँको सहयोगले गर्दा नै मिरा कोषका तर्फबाट उहाँको कारणले गर्दा हामी यो कार्यक्रम यहाँ ल्याउन सफल भएका छौँ। म हृदयदेखि आभार सहित कृतज्ञता, विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय व्यक्तित्व हेमलाल शर्मा भुसालज्यू र मिरा कोषका महासचिव रामचन्द्र पौडेलज्यूप्रति अहोरात्र रूपमा खटिएर यो यस्तो महत्त्वपूर्ण शैक्षिक कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभएकोमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यालयको प्राङ्गण दिएर जुन सहजीकरणको भूमिका खेल्नुभयो र भौतिक व्यवस्थापनदेखि लिएर सम्पूर्ण व्यवस्थापन मिलाइदिनु हुने यसै विद्यालयका प्रहर लगायत सम्पूर्ण शिक्षक वर्गज्यूहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी त एउटा प्रतिनिधि पात्र मात्र भएका छौँ। हामी आज बुटोलबाट यहाँ आइपुग्दै गर्दा सम्पूर्ण तयारीहरू भइसकेको थियो, जसको कारणले गर्दाखेरि जुन जुन विद्यालयका शिक्षकवर्गहरूले, प्रतिनिधिज्यूहरूले, प्रज्यूहरूले विद्यार्थीहरूलाई तयार गरेर यो ठाउँसम्म ल्याउनलाई जुन हजुरहरूले देखाउनु भएको मेहनत, जुन उत्सुकता देखाउनु भयो, उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र बुटोलबाट यही कार्यक्रमलाई महत्त्वपूर्ण दिएर आएका व्यक्तिहरूलाई खानाको व्यवस्था मिलाइदिनु हुने यसै गुल्मी दरबार गाउँपालिकाका एकदमै श्रद्धेय अध्यक्ष, आदरणीय व्यक्तित्व, हरेकचोटि हामीलाई सहयोग गर्दै आउनुभएका सरोज कुमार थापाज्यूप्रति हार्दिक कृतज्ञतासहित आभार व्यक्त गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र यस सम्पर्क समाज परिवारको तर्फबाट। आदरणीय महानुभावज्यूहरू, मैले धेरै समय लिन चाहन्न। हामी कार्यक्रमको यो अन्तिम क्षणमा आइसकेका छौँ। म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने, प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको उत्साह, जिज्ञासा र लगन नै हाम्रो प्रेरणा हो। तपाईँहरूले उत्साह देखाउनु भयो भने हामी आगामी वर्षमा लाई कस्ता कार्यक्रमहरू गर्नलाई, शिक्षाको लागि कस्ता कार्यक्रमहरू लिएर आउनको लागि हामी तयार हुनुपर्छ भन्ने हामी त्यो सोचमा हुनेछौँ। यो कार्यक्रमले तपाईँहरूको आत्मविश्वास अझ बलियो बनेको छ र प्रथम, द्वितीय र तृतीय अनि सान्त्वना हुने भाइ बहिनीहरू, प्रथम हुने ठुलो पोखरा विद्यालयका माविका भाइ बहिनीहरू, दोस्रो हुने शारदा माविका भाइ बहिनीहरू, तेस्रो हुने ईश्वरी माविका भाइ बहिनीहरू र सान्त्वना हुने गङ्गा माविका भाइ बहिनीहरू र स्वयं शिक्षक वर्ग, प्रहरज्यू लगायत सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सम्पूर्ण बधाईका पात्र हुनुहुन्छ। एउटा अङ्कले मात्रै प्रथम, दोस्रो, तेस्रो र सान्त्वना हुनुभएको हो। हामीहरूको तर्फबाट तपाईँहरू सबैजना विजेता हो। तपाईँहरूको मेहनत, तपाईँहरूको यो जुन यहाँ देखाउनु भएको उत्सुकता, जागरुकता एकदमै अब्बल छ। आगामी दिनमा पनि यहाँहरू यसै गरेर नै एकदमै तयार अवस्थामा रहनुहोला। हामी अर्को वर्ष पनि कार्यक्रम लिएर आउनेछौँ। हामी शिक्षामा, स्वास्थ्यमा सम्बन्धित रहेर कार्यक्रम गर्नेछौँ। म सम्झन चाहन्छु, जुन यो कार्यक्रमको सुरुवात गर्नुभयो यस संस्थाका निवर्तमान अध्यक्ष अहिले यहाँ हुनुहुन्न, उहाँ अहिले आफ्नो कर्मक्षेत्रमा अमेरिकामा पुग्नु भएको छ, भूमनाथ गेवालीज्यू, उहाँलाई सम्झिन चाहन्छु। र अन्तमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यस सम्पर्क समाजका सल्लाहकारज्यूहरू, सम्पूर्ण शिक्षक वर्गज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यस सम्पर्क समाजको तर्फबाट हार्दिक आभार, हार्दिक धन्यवाद सहित यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै मिराकोष परिवारलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै आज हामीले यो कार्यक्रम सफल, सभ्य र भव्य रूपमा सम्पन्न भयो। जो जतिले आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुभयो, पुरस्कारको लागि सौजन्य गर्नुभयो, उहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दै।
अब हामी एउटा ग्रुप फोटो लिनेछौँ। ग्रुप फोटोको लागि भित्र मिल्दैन भने बाहिर गएर प्राङ्गणमा कसरी मिल्छ, ग्रुप फोटो लिनेछौँ। सम्पूर्ण भाइ बहिनीहरूसँग, सम्पूर्ण टिचरहरू, प्रमुख अतिथि, अतिथिगण, शिक्षक शिक्षिका वर्गहरू, जुन यो कार्यक्रमको लागि आज हाम्रो लागि त एउटा दसैँ चाड आए जस्तो भयो। त्यसैले गर्दाखेरि हामी बुटोलदेखि यहाँसम्म आएर यो कार्यक्रम गर्न सफल भयौँ। हजुरहरूको कारणले गर्दाखेरि सम्पूर्ण आदरणीय व्यक्तित्वहरू धन्यवादका पात्र हुनुहुन्छ। सबैलाई मैले सम्झेको छु, जो जसलाई मैले सम्झिन भ्याएको छैन मैले मनैदेखि सम्झेको छु भन्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद, नमस्कार। आज बाँकी रहेको दिन सबैको शुभ रहोस् भन्दै आज हामी माझ हुनुहुन्छ ज्येष्ठ नागरिक हुनुहुन्छ हाम्रो एकजना जीवलाल पौडेलज्यू। उहाँ एकदमै समाजसेवी व्यक्तित्व, उहाँलाई हामीले मायाको चिनोद्वारा सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँलाई अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि यसै समाजका सल्लाहकारज्यूलाई म अनुरोध गर्न चाहन्छु। हेमलाल शर्मा भुसालज्यूलाई उहाँ विशेष सम्मानसहित मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दै ग्रहण।